गरौँ। कति भयो उमेर? उमेर कति भयो?
92।
वृद्ध भत्ता आइराखेको छ? भत्ता आइराखेको छ भत्ता?
खान्न।
किन?
त्यो त असहायले खाने। मेरो त छोराहरू बडा बडा छन्, घरखेत गरेका छन्, चाहिएको पैसा दिन्छन् घरैबाट। म विश्वेश्वरलाई चन्दा दिएर राजनीति गरेका मान्छे, विश्वेश्वरलाई एक पैसा कृष्ण प्रसाद भट्टराईले राजनीति पीडित दिँदा त्यो तिमी बाकस बोकेर लट्ठी टेकेर हिँड्छौ, तिमी नै खाऊ भन्ने राजनीति पीडित चारको 50,000 लिइनँ।
ओहो,
म एक पैसा नेपालको नखाइकन मर्छु, सकेको दान गर्छु। दान गर्ने गरेको छ उनीहरूलाई थाहा छ। यो सबै मार्ग यताउति विद्यालय मैले बनाएको।
सही। ल ल ल, प्रणाम।
ओहो,
यस्तै सामाजिक काम गर्दै जाओस् दाजु, हामी दाजुभाइ।
फेरि तपाईँहरूको शेरबहादुर अर्जुन नरसिंह केसीहरू, रामचन्द्र पौडेलले यी सबैले मलाई सम्मान दिन्छन्, भरै लैजाऊ। म तिमीहरूसँग हात थाप्ने मान्छे होइन। विश्वेश्वरको प्रजातन्त्र खायौ, कुन दलसँग गठबन्धन गरेर नेपाल खान हेरिएछौ, म तिमीहरूसँग छैन। तिमीहरूले त्यहाँ सम्मान हात थाप्दिनँ भने मैले अनि भरै बनेपा आउँछन्, सम्मान पठाइदिन्छन्, घर ल्याइदिन्छ। हाम्रो नेताले
सम्मानको त थुप्रो भयो होला घरमा त।
10वटा छन्
मेरा आमै नि त एउटा त मलाई दिनु पर्यो नि त।
स्कुलको राजनीतिक नेताहरूको सम्मान घर भरिएछ।
के उल्टा गरे त यो? अनि बुढेसकालमा
अब ल त्यो पाण्डे, ओहो,
पाण्डे पर्यो। ल दाजुभाइ लागौँ उतै हिँड्ने।
अनि भरत उप्रेती मरेकी छन् त्यहाँ,
ए उता जा। भरत उप्रेती त पिण्ड खाइसक्यो, मरिसक्यो नि, मरिगए।
मरिसक्यो,
उनका छोराले के डाक्टर छ एउटा, उप्रेतीका छोरा भने होइन।
मरिसक्यो। भरत पनि उप्रेती भने राजेन्द्रको भिनाजु
ए राजेन्द्रको भिनाजु त कहाँ मर्नु छैन, छैन, जिउँदैछ।
यहाँ
नागो गाउँमा हल्लिएर हिँड्छ, चिया पत्ता गएको।
त्यो पाण्डे पक्रियो है, म सम्झन्छु।
पाण्डे, पाण्डे, पाण्डे पनि होइन, पाँडे, कालु पाँडेको नाति हो म।
पाँडे कालो पाँडे
कालु पाँडेको नाति हो।
कालो।
त्यस्तै छ। अनि कता हिँडियो दाजु?
ल
कता हिँडियो?
म अब तामाघाट गएँ अनि हर्चे बजार आउँछु हिँडेरै।
हिँडेरै?
म खाना खाएपछि त्यो खाना पकाउन हिँड्नुपर्छ। अघिदेखि हामीलाई ऊ त्यो भमरकोटमा बस्ने यहाँ औलो लाग्छौँ, त्यो औलो उन्मूलन गऱ्यौँ हामीले 13 सालदेखि।
आमामा,
ल उन्मूलन भयो औलो र अनि यो बस्ती बस्यो। हाम्रो पहिलेको नगर समिति नि भमरकोटमा, पछि ल्याएको यहाँ 5 सालमा गाउँ पञ्चायत थियो, पन्ध्र संसदका पाला गाउँ पञ्चायत
गाउँ पञ्चायत। कान अलि सुन्दिन, कान अलि सुन्दिन, गाह्रो छ मलाई।
8 साल 9 सालमा।
अब दाजुभाइ एक एक कप चिया खाने हो त? एक एक कप चिया खाने हो त? तल पर बजारमा गएर।
म सबै त
ल अब राम्रोसँग जानु होला। म एकछिन यहाँ एउटा कार्यक्रम छ आज,
होइन, यहाँ आज केही कार्यक्रम छ,
कार्यक्रम छ यहाँ बद्री पङ्गेनी।
म कार्यक्रममा बस्ने गरेको छैन।
ल ल ल, हस्, हजुरलाई बस्नु पर्दैन।
हिजो स्कुलको मिटिङमा त गइनँ,
एउटा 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 कुनै हजुरको जमानाको, हाम्रो जमानाको कुनै गीत छ भने एउटा गाइदिउँ न। गीत, हाम्रो जमानाको कुनै गीत, श्लोक, भजनहरू छ भने एउटा सानो गाइदिउँ भनेर हो नि त। ल एउटा होइन, अहिले गाउँ मलाई चाहिएको छ कि त्यही भएर दाजु ल यति सहयोग गरौँ, एउटा गीत, एउटा भजन, एउटा श्लोक।
लेखेर दिउँला। ब्रह्म जानान्ति ब्राह्मण गाई मारेर गोठा मर्छिन् बुढो भएपछि हामी हिन्दूले क्रिया गर्नुपर्छ गाईको धर्म निर्णय सिन्धु कुरा भन्नु। 10 दिन जुठो लाग्छ गाईको, 3 दिनभित्रमा खराङ्ग गर्नुपर्छ। त्यो खाल्लामा हाल्दा आमालाई दिए जस्तो दागबत्ती दिएर पुर्नुपर्छ। मैले त्यसो गरेँ, गाईको क्रिया गरे इतिहास यो क्षेत्रमा मेरै हो सबभन्दा पहिले। 1-1.5 वर्ष भयो।
त्यो लेखिया छ, छापिन्छ धर्म निर्णय सिन्धु मेरो लेख। हिन्दूहरूले गाई मरेपछि गाईको जुठो लाग्छ, दुध खायो खायो मरेपछि क्रिया गरेको छु मैले, त्यो धर्म निर्णय सिन्धुमा लेखेको छ। अब म धर्मको मात्रै पालना गरेर आफ्नो संस्कृति बचाएर फोहोरी राजनीति तिमीहरूको चाहिँदैन मलाई। जबसम्म विधान बनाएर 5-5 वर्षमा चुनाव हुने विशेषले दिएको राजनीति।
देशबाट रेल आउँछ भन्दैछन् नि, त्यो कुरो यो।
अनि अब सुन्नुहोस्, 8 सालमा 5 जना राणा 5 जना काङ्ग्रेस त्रिभुवनले जवाहरलाल नेहरूको हैकममा भारतमा सरकार गठन भयो। 7 साल फागुनको कुरा। गृहमन्त्री बिपी, वाणिज्य मन्त्री गणेशमान, यस्तै 5 जना राणा 5 जना काङ्ग्रेस मिलेर सरकार बन्यो 10 जनाको।
ए बा पनि आउनु भएको छ। बा नमस्कार। नमस्कार।
गृहमन्त्री भएर त्रिपुरेश्वर पछाडि त्यो सेतो घरमा अहिले आँखा अस्पताल के के छ त्यहाँ।
चिन्नु भएको छ यता?
अनि
गजुरेल गजुरेल गजुरेल।
कति वर्ष आउनुभयो?
होइन
कति वर्ष आउनुभयो?
92
म 94।
94, म 84 सालको, 1984 साल।
म 82 सालको।
यो नागो अलि बुढो मान्छेसित पनि अलिकति
ए हो ल
यो अलि यो ठिकै छ। यसका एउटा मैले भनेको लेख होइन, एउटा गीत एउटा श्लोक चाहियो यहाँ भनेको। धर्म हेर्नु, टिको हेर्नु, धर्म कर्म हामी।
चाहियो चाहियो चाहियो। अब यो मन्दिर सिँगार्नलाई आज अर्डर गर्न हिँड्या। अब यो मन्दिर सिँगारिन्छ। अब माघमा यहाँ पुराण लाउने गरेको छ। यहाँ राधाकृष्ण मन्दिर। हाम्रो हिन्दू धर्मको पालना गरौँ। आज म यसो तामाघाट नगएको धेरै दिन भयो, यहाँ हेर्छ मेरो पूजा।